नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल कार्तिक 2 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त सदा जस्तै श्रद्धा आस्था गौरवका साथ फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगलमैत्री कामना व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। देशना गर्ने क्रममा उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आजको हाम्रो देशनाको शीर्षक छ धर्म र कर्म। हामीलाई थाहा छ कि हामीले धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, अनि मात्रै जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ। त्यसैले हामीले धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। धर्म बिनाको जीवन, कर्म बिनाको जीवन पानी नभएको पोखरी जस्तो, फल नभएको वृक्ष जस्तो र सार नभएको वस्तु जस्तो, स्वभाव नभएको वस्तु जस्तो। धर्म र कर्म भएन भने चाहिँ जस्तै आगोको स्वभाव पोल्ने हो, उसको धर्मै पोल्ने हो। यदि आगोले पोल्न छोड्यो, उसको धर्म उसको कर्म छोड्यो भने त्यो आगोको कुनै अर्थै हुँदैन। त्यसरी नै तपाईको पानीको स्वभाव भनेको भिजाउने, चिस्याउने, हैन? यदि त्यो पानीले भिजाएन, त्यो पानीले चिस्याएन, उसको धर्म उसको कर्म उसले छोड्यो भने त्यो पानीको पनि कुनै अर्थ हुँदैन। पानी पिएर पनि तपाईको प्यास मेटिएन भने त्यो पानीको कुनै अर्थ हुँदैन। अब पोखरी भन्ने बित्तिकै त्यो पोखरीमा के हुनुपर्छ? पानी हुनुपर्छ। यदि पानी नै छैन भने त्यो पोखरीको के अर्थ, हैन? त्यसरी नै हामीले पनि आफ्नो जीवनमा धर्म र कर्म गर्न सकिएन भने यो जीवनको कुनै अर्थ हुँदैन, यो जीवनको कुनै सार हुँदैन। त्यसैले हरेक मानिसले आफ्नो धर्म र कर्मलाई जीवनमा डोर्याउनुपर्छ। यसले हामी पनि सुख चाहन्छौँ, शान्ति चाहन्छौँ भने धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। यो धर्म र कर्मको स्वभाव, धर्म र कर्मको परिणाम भनेको सुख र शान्ति हो रे। यदि तपाईहरू पनि धर्म चाहनुहुन्छ, सुख चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ भने धर्म र कर्म त गर्नै पर्छ जिन्दगीमा। तपाईको धर्म र कर्म भनेको चाहिँ हाम्रो जीवनमा यो जुत्ता र छाता जस्तो, जुत्ता र छाता जस्तो। जस्तै तपाई कतै यात्रा गर्दै गर्दाखेरि जुत्ता र छाता सहित यात्रा गर्नु र जुत्ता र छाता रहित भएर यात्रा गर्नुमा कति अन्तर हुन्छ भन्ने कुरा त तपाईहरूले अनुभव पनि गरिसक्नु भएको होला, अनुमान पनि तपाईहरूले गर्न सक्नुहुन्छ। जुत्ता र छाता भयो भने चाहिँ यात्रा गर्दाखेरि पनि भुइँबाट जमिनबाट आउने विभिन्न बाधा अडचनहरूलाई जुत्ताले छेकिदिन्छ। आकाशबाट आउने विभिन्न विघ्न बाधाहरूलाई चाहिँ छाताले छेकिदिन्छ। तलबाट आउनेलाई जुत्ताले छेकिदिन्छ, माथिबाट आउनेलाई छाताले छेकिदिन्छ। त जुत्ता र छाता भएको मान्छेलाई यात्रा गर्नमा विघ्न बाधा आए तापनि उसलाई कुनै फरक नपर्ने हुन्छ र उसले आफ्नो यात्रा टुङ्ग्याउन सक्छ। त्यसरी नै हाम्रो जीवनमा पनि धर्म र कर्म गरेका मान्छेहरूलाई निर्वाणको यात्रा गर्दै गर्दाखेरि बीच बाटोमा जस्तो सुकै विघ्न बाधा आए पनि त्यो धर्म र कर्मले उसलाई रक्षा गर्छ। त्यो धर्म र कर्मले उसलाई संरक्षण दिन्छ, आरक्षा दिन्छ, सुरक्षा दिन्छ र उसले जुन यात्रा गरेको थियो निर्वाणको यात्रा, त्यो यात्रा उसले टुङ्ग्याउन सक्छ। त्यो यात्रा उसले टुङ्ग्याउन सक्छ। त्यसैले यात्रामा छाता र जुत्ताको जुन महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसरी नै जीवनको यात्रामा पनि यो कर्म र धर्मको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले हामी सबैले जीवनको यात्रा गर्दै गरेका हामी सबैले धर्म र कर्म गर्नुपर्छ। धर्म कर्म नगरिकन जीवन यापन गर्नु भनेको त कुनै स्वाद नभएको जीवन, कुनै अर्थ नभएको जीवन, कुनै सार नभएको जीवन। त्यो जीवनको कुनै सारै हुँदैन, त्यो जीवनको कुनै अर्थै हुँदैन, त्यो जीवनको कुनै मूल्य र मान्यता नै हुँदैन। धर्मै छैन, कर्मै छैन। त यसो भन्दै गर्दाखेरि अब धर्म र कर्म त चाहियो। जिन्दगीमा धर्म कर्म नभइकन त हामीले आफ्नो जीवन यात्रालाई टुङ्ग्याउन सकिँदैन। सुख र शान्तिमय जीवन बिताउन सक्दैन भनेपछि धर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो। अब यहाँ भगवान शास्ताले धर्म र कर्मलाई व्याख्या गर्दै गर्दाखेरि कस्तोलाई धर्म भनियो, कस्तोलाई कर्म भनियो, यहाँनिर यो जान्नु आवश्यक छ। धर्म र कर्म भन्ने शब्द हैन। यहाँनिर धर्म भनेको चाहिँ सधर्मलाई भनिएको हो। सधर्म भनेको चाहिँ सम्यक, सही र सत्य धर्मलाई सधर्म भनेर भनिन्छ हैन। यहाँ त्यसैले धर्म गर्नुपर्छ भनेको यहाँ सधर्म गर्नुपर्छ भन्ने अर्थ हो। सम्यक, सत्य र सही धर्म सधर्म हैन। त यो सधर्ममा जहिले पनि सुख र शान्ति समावेश हुन्छ। सत्यमा, सहीमा, सम्यकमा जहिले पनि सुख र शान्ति समावेश हुन्छ। त्यसैले सधर्म भनेकै सुख र शान्ति समावेश भएको धर्म। जुन सुख र शान्ति फेरि एकपल्ट दुःख र अशान्तिमा परिवर्तन हुँदैन, परिणत हुँदैन, त्यस्तो सुख र शान्ति समावेश भएको धर्म सधर्म हैन। त्यसैले सधर्म भन्नुपर्छ। तपाईले धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि धर्म गर्नुपर्छ भनेको यहाँ सधर्म गर्नुपर्छ भन्ने अर्थ हुन्छ। अब यहाँनिर कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि कर्महरू भनेको पनि विभिन्न किसिमका हुन्छन् हैन। कुशल कर्म, अकुशल कर्म हैन।
भन्ने कर्महरू पनि छन्। तर यहाँनिर कर्म भन्दै गर्दाखेरि यहाँनिर कुशल कर्म भन्न खोजेको हो। त्यसको मतलब के हो त भन्दाखेरि सुकर्म। कुशल कर्मलाई के भनिन्छ? सुकर्म। अकुशल कर्मलाई के भनिन्छ? कुकर्म। अब यहाँ धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ भनेको मतलब यहाँ सधर्म गर्नुपर्छ, सुकर्म गर्नुपर्छ भन्ने अर्थ लाग्छ उपासक उपासिकाहरू। धर्म गर, कर्म गर, जिन्दगी यो दुई दिनको जिन्दगीमा मरिलानु के छ, त्यसैले धर्म गर, कर्म गर। त्यही धर्म र कर्म मात्रै हाम्रो साथमा आउँछ। अरू यो संसारिक भौतिक विषयवस्तुहरू भनेको त यहीँ छोडेर जाने हो। यो नाता कुता यो त्यो भन्ने कुरा त सबै तोडेर जाने हो। मात्र हामीले लिएर जाने भनेको धर्म र कर्म मात्रै हो। अन्तिममा तपाईलाई साथ दिने भनेको कसैले त्यो साथ दिन्छ भने त्यो धर्म र कर्मले हो। यहाँ कसैले कसैलाई अन्तिमसम्म साथ दिनै सक्दैन, दिन्छु भने पनि सक्दैन। कि त तपाईँले छोडेर जान्छ कि त उसले छोडेर जान्छ। एक दिन त एकले अर्कालाई त छोडेर जानै पर्छ। मेरो प्रिय व्यक्ति, मेरो प्रिय वस्तु भनेर तपाईँले चाहिँ च्यापेर लान सक्नुहुन्न, कसैले कसैले साथ लिएर राख्न सकेर जानुहुन्न। किन भन्दाखेरि यो संसारमा भौतिक चिजहरू सबै छोडेर जानुपर्छ, नाता कुताहरू तोडेर जानुपर्छ। एक्लै आएका एक्लै जाने हो, खाली आएका खाली जाने हो। जन्म लिइसकेपछि मर्नै पर्छ, मात्र हामीले लिएर जाने के हो भन्ने कुरालाई जानेर धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। त्यही धर्म त्यही कर्म मात्रै तपाईँको साथमा आउँछ। त्यही धर्म र त्यही कर्म मात्रै तपाईँले लिएर जाने हो। जसले धर्म गर्छ, जसले कर्म गर्छ, यो संसारको लागि केही दिएर जाने हो। त्यसैले उपासक उपासिका, यो संसारबाट केही लिएर जान सक्दै सक्दैन हामीले। त्यसैले संसारको लागि केही दिएर जानुपर्छ क्या हामीले। जब तपाईँ धर्म गर्नुहुन्छ, जब तपाईँ कर्म गर्नुहुन्छ नि, यो संसारलाई तपाईँले दिएर जाने। त्यसैले यो संसारबाट यो भौतिक विषयवस्तुहरू लिएर जाने कुरामा तपाईँ अल्मलिएर बस्नु आवश्यकै छैन। किन भन्दाखेरि तपाईँ जतिसुकै धनवान होस्, जतिसुकै रूपवान होस्, जतिसुकै बलवान होस्, जस्तोसुकै पद प्रतिष्ठाले विभूषित होस्, यो संसारिक विषयवस्तु के पनि लिएर जान सक्दैन, के पनि लिएर जान सक्दैन। तपाईँले गर्नुभएको धर्म, तपाईँले गर्नुभएको कर्म तपाईँले लिएर जाने हो। तपाईँले गर्नुभएको धर्म र तपाईँले गर्नुभएको कर्म तपाईँलाई साथ दिन आउने हो। छाया जस्तो हरेक जन्ममा तपाईँको धर्म र कर्म तपाईँको साथ साथमा हुन्छ, साथ साथमा हुन्छ, हैन? त्यसैले यहाँ चाहिँ तपाईँको चाहिँ धर्म भन्दै गर्दाखेरि कुशल धर्म अकुशल धर्म भन्ने छ। कुशल धर्म भनेको चाहिँ सम्यक धर्म, सधर्म भइहाल्यो। अकुशल धर्म भनेको चाहिँ नराम्रा संस्कारले युक्त भएको, अन्धविश्वासले युक्त भएको, मिथ्या दृष्टिले युक्त भएको धर्महरू। यस्तो धर्मको नाममा तपाईँको अधर्म गर्ने मान्छेहरू पनि थुप्रै हुन्छन् त। अहिले तपाईँको चाहिँ यो बडा दसैँ भनेर चाहिँ आइरहेको छ, बडा दसैँ भनेर चाहिँ खुब हामीले बडा दसैँ भनेर भन्दै गर्दाखेरि कति मान्छेले यो बडा दसैँमा धर्मको नाममा कति पापहरू गरिरहेको हुन्छ। यो अधर्म हो। यो चाहिँ धर्म गर्नुपर्छ भन्दा भन्दै धर्मको नाममा अधर्म गरेका मान्छेहरू पनि हुन्छ। त्यस्ता धर्मलाई यहाँ धर्मसँग जोडिएको हुन्छ, त्यस्ता त अधर्म भइहाल्यो। यहाँ चाहिँ कुशल धर्म, सम्यक धर्मलाई यहाँ धर्म गर्नुपर्छ भन्नु खोजेको। अब हेर्नुहोस् न, तपाईँको चाहिँ यो देशमा कति कति चाहिँ प्राणीहरूको हत्या गर्छ, हैन? सरकारी पूजा भनेर कति प्राणीहरूको चाहिँ यहाँ बलि चढाउँछ। त्यस्तो पनि हुन्छ, कोही धर्म हुन्छ त्यस्तो? सरकारले नै तपाईँको बजेट छुट्याएर ल है प्राणी हिंसा गर भनेर पैसा छुट्याएर यहाँ तपाईँको बोकाहरू राँगाहरू काट्न लगाउँछ। अब यस्तो पनि हाम्रो राज्यको धर्म कस्तो धर्म होला त? अब राज्यले सिकाएको धर्म कस्तो होला त त्यो? अब परम्परा रे संस्कृति रे, त्यो त लाडिएको परम्परा, लाडिएको संस्कृति नि सही मानेमा त्यो धर्मै होइन। कसैले मारेर पनि कहीँ धर्म हुन्छ? अहिलेसम्म मैले त धेरै वर्ष पहिलादेखि भन्दै आएको, यो चाहिँ सरकारले रोक्नुपर्छ यस्ता चिजहरू। पैसा दिएर दिएर सरकारी पूजा भनेर हरेक ठाउँमा तपाईँको चाहिँ राँगा काट्न लगाउँछ तपाईँको। अब त्यसलाई पनि धर्म भनिरहेको छ, यो त अधर्म हो नि त त्यो।
कहीँ प्राणीहरूलाई मारेर काटेर बलि दिएर धर्म हुने भइदिएको भए त प्राणीहरूलाई बचाएर प्राणीहरूलाई अभय दान गरेर के हुँदो रहेछ त अनि? हैन, कसैलाई हत्या हिंसा गरेर धर्म हुन्छ भने कसैलाई तपाईँको चाहिँ जीवन दान दिएर अभय दान दिएर के हुँदो रहेछ त? पाप हुन्छ त अनि? यहाँनिर पनि हामीले अलिकति बुझ्नुपर्छ उपासक उपासिकाहरू। भगवान बुद्धको धर्ममा त बिल्कुलै यो हत्या हिंसा बलि दिने, यो त देवताको नाममा बलि दिने, यस्ता त बिल्कुलै वर्जित छ, वर्जित छ। यो गर्नै हुँदैन, यो गर्न दिनै हुँदैन। तपाईँ गर्ने कुरामा सहमति जनाउनु पनि हुँदैन तपाईँले। त्यसैले म त सहमत पनि छुइनँ, गर्दा पनि गर्दैन, गराउँदा पनि गराउँदैन। त भगवान बुद्धको शिक्षा अनुसार यो मिल्दा पनि मिल्दैन। यसलाई त वर्जित गर्नुपर्छ, यसलाई त तिताञ्जली दिनुपर्छ, तपाईँको खोलामा बगाइदिनुपर्छ। यस्ता धर्म यस्ता संस्कृतिहरूलाई त यस्तो जुन अधर्म छ यस्तालाई त खोलामा बगाइदिने हो। तपाईँको मरेको मरिसकेपछि मान्छेहरूको त्यो चाहिँ खरानीहरू खोलामा बगाइदिन्छ नि, सकिन्छ नि। हो, यस्ता चाहिँ यो धर्मको नाममा यो अधर्म हो, यो चाहिँ पाप हो, यो चाहिँ यो अकुशल कर्म हो यो चाहिँ। अनि धर्म गर्नुपर्छ कर्म गर्नुपर्छ भन्छ, ए धर्म र कर्म गर्नुपर्छ भनिएको छ भन्दै तपाईँको धर्मको नाममा पाप, कर्मको नाममा कुकर्म गरिरहेका हुन्छन् नि मान्छेहरूले। तर यहाँनिर धर्म गर्नुपर्छ कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि यहाँ चाहिँ के गर्ने, सधर्म र सुकर्मलाई चाहिँ धर्म कर्म गर्नुपर्छ भनिएको है उपासक उपासिकाहरू। त्यसैले उपासक उपासिका धर्म पनि सही धर्मलाई पनि जानेर गर्न सिक्नुपर्छ। धर्म भन्दैमा तपाईँको आँखै बन्द गरेर अन्धो भक्त भएर लागेर धर्म हुँदैन नि। कर्म गर्नुपर्छ भनेर शरीर वचन मनले चाहिँ कर्म गर्दै जाने भन्दै हैन, जस्तो सुकै कर्म गरेर हिँड्नु पनि भएन नि। सधर्म गर्नु पर्यो, सुकर्म गर्नु पर्यो जिन्दगीमा। ए धर्म यामा कर्म यामा, धर्म कर्म हे सुख शान्ति बी भन्छ नि त। हो, धर्म र कर्म नै तपाईँको जीवनमा तपाईँले सधर्म गर्नु भएको छ भने तपाईँलाई सुख शान्ति आउँछ, अधर्म गर्नु भएको छ भने तपाईँलाई के आउँछ? दुःख र अशान्ति आउँछ। सुकर्म गर्नु भएको छ भने तपाईँलाई सुख र शान्तिको परिणाम आउँछ, कुकर्म गर्नु भएको छ भने तपाईँलाई दुःख र अशान्तिको परिणाम आउँछ। अब तपाईँ हामीलाई चाहिने भनेको त सुख र शान्ति हो भने सधर्म गर्नु पर्यो, अधर्म त्याग्नु पर्यो, सुकर्म गर्नु पर्यो, कुकर्म त्याग्नु पर्यो। अब म तपाईँलाई चाहिँ भगवान बुद्धले सिकाउनु भएको शिक्षा अनुसार यो सधर्म भनेको के हो, सुकर्म भनेको के हो, यसलाई पनि त अलिकति जान्नु पर्यो नि त। ल त भन्थ्यो, त्यसो भए हामी आजदेखि सुख र शान्ति प्राप्त हुने त्यो सधर्मै गर्छौँ, सुकर्मै गर्छौँ। त्यो सधर्म के हो, त्यो सुकर्म के हो त ल भन्नुहोस्। तपाईँको प्रश्न चाहिँ यहाँ अगाडि आयो होइन। त भगवान बुद्धको शिक्षामा चाहिँ सधर्म केलाई भनिन्छ, सुकर्म केलाई भनिन्छ भन्ने अर्थ लाग्छ होइन। सधर्म भनेको चाहिँ वास्तवमा स भन्ने एउटा शब्दले तीनवटा विषयलाई समेट्दछ। मैले पहिला पनि तपाईँलाई चाहिँ भनिसकेको छु, यो पहिला चाहिँ अलिकति विस्तृत रूपमा भनेको, अहिले चाहिँ अब यो सन्दर्भ आएको हुनाले चाहिँ संक्षिप्त रूपमा मात्रै भन्नु पर्ला। सधर्म भनेको चाहिँ यो धर्ममा तीनवटा धर्महरू समावेश भएको हुन्छ, त्यसैले सधर्म भनिएको। सत्य, सही र सम्यक भन्ने अर्थ लाग्छ सधर्म भनेको। यसमा तीनवटा धर्महरू समावेश भन्छ भनेको तपाईँ याद गर्नुहोस्, कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म। यो तीनवटा धर्महरू सधर्ममा समावेश भएको हुन्छ। यो तीनवटा धर्म तपाईँले पालन गर्नुपर्छ। सधर्म पालन गर्ने हो भने चाहिँ है, अब अरू अरू धर्म पालन गरेर त मलाई त थाहा छैन, तपाईँको हो सधर्म नै पालन गर्ने हो। भगवान बुद्धको शिक्षा अनुसार सधर्म म पालन गर्छु भन्यो भने तीनवटा धर्मलाई तपाईँले चाहिँ के गर्नुपर्छ, आफ्नो जीवनमा पालन गर्नुपर्छ। कर्तव्य धर्म, अब कर्तव्य धर्म भनेको कस्तो हो? आफ्नो कर्तव्य र जिम्मेवारी निभाउने। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर तपाईँले आफ्नो कर्तव्य र जिम्मेवारीलाई निभाउने, कर्तव्य जिम्मेवारी र दायित्वलाई निभाउने। ल अब तपाईँ देशना सुनिरहनु हुने उपासक उपासिकाहरू, अब तपाईँ कुन स्थानमा हुनुहुन्छ भन्दै गर्दाखेरि कसैको तपाईँ बुबा आमा होला, कसैको छोराछोरी होला, कसैको ज्वाइँ बुहारी होला, कसैको चाहिँ दाजुभाइ होला, बहिनी दिदी होला, कसैको साथीभाइ होला, कतैको इष्ट मित्र होला, कसैको ज्ञाति बन्धु होला, समाजमा तपाईँ एउटा चाहिँ व्यक्तित्व होला, हैन? अब देशको एउटा नागरिक होला, यो संसारको एउटा सत्व प्राणी होला, हैन? तपाईँको आफ्नो आफ्नो स्थान छ। अब तपाईँको संसारिक विषयवस्तुतिर नजाउँ, अब तपाईँको कर्तव्य धर्म भनेर तपाईँको आफ्नो परिवारमा मात्रै जाउँ। अब जस्तै तपाईँ आफ्नो बुवाको स्थानमा हुनुहुन्छ भने बुवाले गर्नुपर्ने कर्तव्यहरू छन्। आफ्नो श्रीमतीलाई दिनुपर्ने अधिकारहरू, श्रीमतीप्रति वफादार हुनुपर्ने, श्रीमतीप्रति चाहिँ गर्नुपर्ने जिम्मेवारी छ, दायित्व छ, कर्तव्य छ। छोराछोरीहरूप्रति गर्नुपर्ने कर्तव्य छ, दायित्व छ, जिम्मेवारी छ। तपाईँको परिवारमा तपाईँको चाहिँ जुन स्थानमा तपाईँको स्थान छ त्यहाँ तपाईँको जिम्मेवारी, कर्तव्य र दायित्व हुन्छ। बुवा आमा भए बुवा आमाको स्थानमा बसेर तपाईँले घरमा गर्नुपर्ने काम कर्तव्यहरू गर्नु पर्यो। छोराछोरीहरू भयो भने छोराछोरीहरूको चाहिँ तपाईँको चाहिँ काम कर्तव्य गर्नु पर्यो। बुहारी हो भने बुहारीको स्थानमा बसेर तपाईँको काम कर्तव्यहरू गर्नु पर्यो। यसको लागि त तपाईँको गृह विनयमा भगवान् बुद्धले चाहिँ बुवा आमाको कर्तव्य यस्तो, छोराछोरीको कर्तव्य यस्तो, श्रीमानको कर्तव्य यस्तो, श्रीमतीको कर्तव्य यस्तो, होइन, हरेक कर्तव्यहरू त्यहाँ देशना गरेको छ नि त। अब कर्तव्य भन्दै गर्दाखेरि सबैले सबैलाई चाहिँ सुख दिनको निमित्त हामीले आफ्नो कर्तव्य, जिम्मेवारी, दायित्व निभाउनुपर्छ, सुख र शान्ति दिनको निमित्त। किन सबै प्राणीहरू, सबै परिवारहरूमा सुख र शान्तिको आवश्यक हुन्छ, होइन? त्यसैले सबैले सबै ठाउँमा बसेर जुन कर्तव्य जिम्मेवारी निभाउनुपर्छ, दायित्वहरू निभाउनुपर्छ, त्यो सबै निस्वार्थ भावले वफादार निष्ठावान भएर त्यो कर्तव्य निभाउनुपर्छ, दायित्व निभाउनुपर्छ, जिम्मेवारी निभाउनुपर्छ। आफ्नो दायित्व, जिम्मेवारी, कर्तव्यहरू चाहिँ बाट तपाईँ अलग भएर बस्न सक्नुहुन्न। परिवारमा जस्तै तपाईँको समाजमा पनि तपाईँको चाहिँ कुनै स्थान होला। समाजमा बसिसकेपछि पनि तपाईँको कुनै न कुनै भूमिका हुन्छ। समाजमा बसिसकेपछि तपाईँ त एउटा चाहिँ सामाजिक प्राणी हो नि त। समाजमा पनि सुख र शान्ति दिनको निमित्त तपाईँले गर्नुपर्ने कर्तव्य, जिम्मेवारी, दायित्वहरू निभाइदिनुपर्छ। कुनै संस्थामा हो भने संस्थामा तपाईँले जुन लिनुभएको कर्तव्य, जिम्मेवारी, दायित्व त्यो वहन गर्नुपर्छ। निस्वार्थ, जिम्मेवारीपूर्वक र निष्ठावान भएर तपाईँले चाहिँ त्यो कर्तव्य निभाउनुपर्छ। अब राष्ट्रको निमित्त एउटा तपाईँ नागरिक हो भने राष्ट्रको सुख र शान्तिको लागि पनि तपाईँले चाहिँ आफ्नो कर्तव्य, जिम्मेवारी, दायित्व निभाउनुपर्छ। र यो संसारको तपाईँ एउटा सत्व प्राणी हो भनेपछि तपाईँ सत्व प्राणी भइसकेपछि तपाईँले यो संसारमा सुख र शान्ति फैलाउनको निमित्त एउटा सत्व प्राणी, एउटा चाहिँ विवेकशील प्राणीको एउटा चाहिँ कर्तव्य जिम्मेवारी के हुन्छ भन्दाखेरि जसरी हुन्छ सत्व प्राणीहरूलाई सुख शान्ति दिने काम हाम्रो कर्तव्य र जिम्मेवारी रहन्छ क्या। त्यसैले तपाईँको चाहिँ अरूलाई मात्रै भन्दै गर्दाखेरि तपाईँले पनि आफ्नो जीवनप्रति पनि तपाईँको कर्तव्य र जिम्मेवारी छ नि त। यो जीवन तपाईँले जन्म लिइसकेपछि यो जीवनलाई भवचक्रबाट मुक्त गर्ने, बन्धनबाट छुटकारा दिलाउने र तृष्णा र अविद्यारूपी अन्धकारबाट हटाउनको निमित्त पनि आफू उप पनि तपाईँको जिम्मेवारी, आफू उप पनि तपाईँको जिम्मेवारी रहन्छ, कर्तव्य रहन्छ र दायित्व रहन्छ उपासक उपासिकाहरू। त्यसैले आफू लगायत परिवार, समाज, राष्ट्र र यो संसारको उप तपाईँको जिम्मेवारी छ, तपाईँको कर्तव्य छ, तपाईँको चाहिँ दायित्व छ। तपाईँले आफ्नो स्थानमा बसेर संसारमा सुख र शान्तिको दियो जलाउने, सुख र शान्तिको बिउ छर्ने तपाईँको कर्तव्य छ, तपाईँको जिम्मेवारी छ। यो संसारमा तपाईँले दुःख र अशान्ति फैलाउने तपाईँको कर्तव्य र जिम्मेवारी होइन। हो, त्यस्तो कर्तव्य, दायित्व र जिम्मेवारी जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यहाँ बसेर त्यो कर्तव्य, दायित्व, जिम्मेवारीलाई निभाउने निस्वार्थ, जिम्मेवारीपूर्वक र निष्ठावान भएर तपाईँले निभाउनु भएको छ भने तपाईँ कर्तव्य धर्म तपाईँको पुरा भयो। यो चाहिँ सद्धर्ममा रहेको यो त विषय है, एउटा मात्र धर्म भयो। यसरी तपाईँको चाहिँ कर्तव्य धर्मबाट तपाईँ पूर्ण हुन्छ। र दोस्रो नम्बरमा तपाईँको सेवा धर्म भन्ने हुन्छ। सेवा धर्म भनेको कस्तो त भन्दाखेरि यो लोकप्रति, तपाईँको आफ्नो जीवनप्रति, परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति तपाईँले सेवाभावले परोपकार, उपकार, मङ्गल, कल्याण जय गर्नको निमित्त तपाईँले त्याग, तपस्या र बलिदान गरिदिनुपर्छ। जस्तै तपाईँसँग धन छ भने त्यो धन आफ्नै लागि मात्रै तपाईँले प्रयोग नगर्ने, परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि पनि तपाईँको धनले सेवाभाव, परोपकार, उपकार गरिदिनुपर्छ। आफ्नो लागि त सबै बाँच्छन् नि, अरूको लागि बाँच्नुमा पो मजा छ। अरूको लागि बाँच्नुमा त जीवनको स्वाद आउँछ त। आफ्नो लागि त यो पशुपन्छीहरू, चराचुरुङ्गीहरू पनि बाँच्छन् नि आफ्नो लागि त। तर हामी त तपाईँको श्रेष्ठ प्राणी मनुष्य हौँ नि हामी त, होइन? एकदमै विवेकशील प्रज्ञावान प्राणीहरू, पुण्यवान प्राणीहरू। हामी पनि त्यसरी नै आफ्नै लागि मात्रै बाँच्ने हो भने त्यो पशुपन्छी र चराचुरुङ्गीहरू बाँचेको जस्तो भयो नि त। हामी पनि के अर्थ भयो तपाईँको? मनुष्य भएर जन्मेको त कुनै अर्थै भएन। ए जाऊ, पशु भएर जन्म, आफ्नै लागि मात्र बाँच्ने हो भने, होइन? पशुपन्छी भएर जन्म, आफ्नै लागि मात्र बाँच्ने भयो, किन मनुष्य भएर जन्मेको तपाईँ? मनुष्य जन्म भनेकै तपाईँको चाहिँ अरूको हित सुखको लागि, उपकारको लागि, कल्याणको लागि, मङ्गलको लागि हामी जन्मेका हौ। आफ्नो लागि मात्र जन्मिने जिउने भए त झङ्ग पन्छी भइहाल्छ नि त, पशुपन्छी भइहाल्छ त तपाईँ। त्यसैले सेवा धर्म भनेको के हो त भन्दाखेरि तपाईँको श्री सम्पत्ति छ भने तपाईँसँग भएको धन सम्पत्तिले आफैले खाउँ आफैले लाउँ मात्रै होइन, त्यो श्री सम्पत्तिले चाहिँ परहित उपकार हुने, कल्याण हुने, मङ्गल हुने, उपकार हुने त्यस्ता ठाउँमा पनि तपाईँको त्यो धन सम्पत्तिले त्याग गरेर अरूलाई सेवा दिने, सुख शान्ति दिनको निमित्त, आँसु बगेकाहरूको आँसु पुस्नको निमित्त, खान नपाएकाहरूलाई अन्न पानी दिनको निमित्त, लाउन नपाएकोहरूलाई वस्त्र दान गर्नको निमित्त, ज्ञानको अभाव भएकाहरूलाई ज्ञान दिनको निमित्त, होइन, स्वास्थ्यको अभाव भएकाहरूलाई स्वास्थ्य दिनको निमित्त तपाईँको धन सम्पत्ति पनि के हुनुपर्छ? सदुपयोग हुनुपर्छ। आफ्नो लागि त सबैले चाहिँ धन सम्पत्ति प्रयोग गरिहाल्छ नि। तपाईँ त्यो आफ्नो लागि मात्रै प्रयोग गर्ने हो भने त तपाईँ साधारण भइहाल्यो नि त। तपाईँ साधारण भने जिएर तपाईँको जीवनको के अर्थ हुन्छ र? साधारणै हुन्छ तपाईँको अर्थ। त्यसैले धन सम्पत्तिबाट पनि परहित उपकारको लागि प्रयोग गरिदिने, धन सम्पत्तिबाट अरूको लागि सेवा गर्ने भन्ने अर्थ लाग्छ यो चाहिँ, होइन? अब जस्तै तपाईँको चाहिँ दुखीहरूको लागि तपाईँको अन्न पानी दान गर्ने, वस्त्रहरू दान गर्ने, वृद्धाश्रमहरू खोल्ने, बालश्रमहरू तपाईँको चाहिँ अब स्कुलहरू खोल्ने, तपाईँको चाहिँ विहारहरू निर्माण गर्ने, ध्यान केन्द्रहरू निर्माण गर्ने, तपाईँको धन सम्पत्तिले जसरी जुनसुकै मूल्यमा चाहिँ अरूको हित हुनु पर्यो, अरूको सुख हुनु पर्यो, तपाईँको धन सम्पत्तिबाट परजनहरूको सेवा गर्नु पर्यो तपाईँले। त्यसलाई चाहिँ सेवा धर्म भन्छ। धन सम्पत्ति मात्र होइन, तपाईँको यो शरीरबाट पनि तपाईँसँग शारीरिक सम्पत्ति छ नि, त्यो शारीरिक सम्पत्तिबाट पनि तपाईँले परहित उपकारको लागि के गरिदिनुपर्छ? तपाईँको यो शरीरबाट जे दिन सक्छ त्यो चिजहरू दिनुपर्छ परहित उपकारको लागि। आफ्नो लागि मात्र यो शरीरले काम गरेर आफ्नै लागि जीवनयापन गर्ने, सुख शान्तिमा बस्ने हो भने त ल संसारमा सबै दुखी, तपाईँ मात्रै सुखी भएर के काम? सबै आफ्नो अगाडि तपाईँको चाहिँ भएका मान्छेहरू पनि सुखी होस् न। हामीलाई कहिलेकाहीँ दुखी मान्छे देख्यो भने कस्तो मन चाहिँ कस्तो छ्या छ्या हुन्छ। दुःख भोग्ने मात्र होइन, दुःख भएका भोगिरहेकाहरूलाई हेर्न पनि सक्दैनन्, हामी सुन्न पनि सक्दैनन्। तपाईँ सक्नुहुन्छ? त्यसैले आफू मात्रै सुखी होइन, आफू वरपर रहेका जति सक्छ तपाईँको सर्कल होइन, त्यो सबै सर्कलमा भएकाहरूलाई सुख दिनुको निमित्त तपाईँको यो शारीरिक सम्पत्ति होइन, जुन शरीरले पनि केही न केही चाहिँ योगदान गरिदिनुपर्छ, योगदान गरिदिनुपर्छ उपासक उपासिकाहरू।
यो शरीर आफ्नै लागि सुख शान्तिको लागि मात्र तपाईँले हात खुट्टा चलाउने होइन, यो मुख चलाउने होइन, तपाईँको टाउको शरीर हात खुट्टा जिउ चलाउने होइन। यो शरीरबाट हात खुट्टा यो मुखबाट तपाईँले के गर्नुपर्छ? अरूको हित सुखको लागि, अरूको कल्याणको लागि, परोपकारको लागि तपाईँले चाहिँ यो हात खुट्टा र यो मुख चलाइदिनुपर्छ। एकचोटि तपाईँले यी हातहरूले कसैको आँसु पुछेर हेर्नुहोस् न, अनि थाहा हुन्छ सेवा धर्मको कति सुख हुन्छ, शान्ति हुन्छ। यो खुट्टा तपाईँको अरूको जीवनको सुख शान्तिको लागि एकचोटि हिँडिदिनुहोस् न। यो बोली, यो मुख, यो वचनले कसैको हित, हक हितको लागि, अधिकारको लागि, सुख शान्तिको लागि एकचोटि बोलिदिनुहोस् त, त्यो वचनको अर्थ कति हुन्छ, त्यहाँबाट कति सुख शान्ति हुन्छ भन्ने कुरा अन्त थाहा हुन्छ। आफ्नो लागि त जसले पनि बोल्छ, आफ्नो लागि त हात खुट्टा जसले पनि चलाउँछ, चलाउँदैन? चङ्ग पन्छीले पनि चलाउँछ। त हामीले पनि त्यस्तै आफ्नै लागि म चलायो भने किन मान्छे भयो तपाईँ? चङ्ग पन्छी भन्न जानुहोस् न, तपाईँको स्थान त चङ्ग पन्छीमा हो नि, किन यो मनुष्यमा आएको तपाईँ? त मनुष्य भनेको चाहिँ त्यस्तो होइन, तपाईँको चाहिँ सेवा धर्म होइन, आफ्नो शरीरबाट पनि परहितको लागि तपाईँको त्यो शरीरबाट तपाईँको परिवारदेखि तपाईँले सुरु गर्नुपर्छ सेवा धर्म पनि। आफ्नो बुवा आमाहरूलाई चाहिँ सेवा गर्ने, हात खुट्टा चलाएर मुख चलाएर आफ्नो परिवारहरूलाई सेवा गर्ने, छोराछोरीहरूलाई, जहान परिवारहरूलाई, त्यसपछि तपाईँको समाजलाई, त्यसको राष्ट्रको लागि, तपाईँको संसारको लागि, सकिन्छ भने त्रिलोकको लागि भगवान् बुद्धले जस्तै भगवान् बुद्धले आफ्नो शरीरलाई प्रयोग गर्नु भएन? ओहो हो, होइन र? कति योजनका योजन हिँडेर पनि तपाईँको चाहिँ कतिलाई उपकार गर्नुभयो। दिन रात नबनिकन तपाईँको धर्म देशना गरेर तपाईँको अज्ञानीहरूलाई ज्ञानी बनाइदिनु भयो, होइन र? कति हात चलाएर कति सिकाउनु भयो, कति के गर्नुभयो, अरे बाबा त्यसको चाहिँ छैन। त्यत्रो तपाईँले गर्न नसके पनि तपाईँको परिवारदेखि त्यो कार्यहरू सुरु गर्न थाल्नुहोस्। तपाईँ यो शरीरबाट तपाईँको आफ्नो परिवार, आफ्नो छोराछोरीहरूको होइन, तपाईँको समाजको सेवा गर्नको निमित्त कहिले पनि पछाडि नहट्नुहोस्। निस्वार्थ जिम्मेवारी, इमान्दारी र निष्ठावान भएर तपाईँले यो शरीरबाट चाहिँ तपाईँको परिवार, समाज, राष्ट्र, यो संसारको लागि चाहिँ केही न केही उपकार गर्नुपर्छ, केही न केही हित सुख गर्नुपर्छ, केही न केही सुख र शान्तिको विचारोपण गर्नुपर्छ, बिउहरू छर्नुपर्छ। यो शरीर त्यत्तिकै खेर जान्छ। किन भन्दाखेरि यो शरीर तपाईँले जतिसुकै राखे पनि हिरा जस्तो राखेर त सजाएर राखेर पाइन्छ यो शरीर, यो त के कुहिएर जान्छ तपाईँको। यसलाई त एक दिन कुनै दिन तपाईँको चाहिँ मसानमा लगेर तपाईँको चाहिँ के गरिदिन्छ, जलाइदिन्छ। यसरी खेर जाने यो शरीरलाई पनि सदुपयोग गर्ने हो कि सेवा धर्म भनेको। तपाईँको धन सम्पत्ति पनि जतिसुकै पोको पारे पनि कति न च्यापेर लाने जस्तो, आखिरमा जतिसुकै धन सम्पत्ति तपाईँले चाहिँ जम्मा गरे पनि एक दिन त के गर्नुपर्छ, छोडेर जानुपर्छ। यो धन सम्पत्ति भनेको त के लान्छ र, कसले लान्छ र, कसले लगेको छ र? राजाले, महाराजाले, सम्राटले, चक्रवर्तीले कसले लगेको छ? कसले पनि लगेको छैन। अझै पनि त्यत्रो थाहा हुँदा हुँदै पनि हामी चाहिँ के गरिरहेका हुन्छौँ, मानौँ त्यो धन सम्पत्ति हामी चाहिँ लस्कर राखेर लाने जस्तो धन सम्पत्तिको पछि लागेको छ, धन सम्पत्तिको पछि। जो व्यक्ति धेरै धन सम्पत्तिको पछि लाग्छ उसले मन सम्पत्ति गुमाउँछ। मनै छैन त के को धनको, मनै सक्यो त के को धनको आवश्यक हुन्छ त, सकिँदैन नि त। त्यसैले चाहिँ उपासक उपासक यसरी खेर जाने, छोडेर जाने यो धन सम्पत्तिलाई पनि लिएर जानको निमित्त यो धन सम्पत्तिले यो परिवार, समाज, राष्ट्रको सेवा, परोपकार, हित उपकार गर्नेमा सदुपयोग गर्नु सेवा धर्म हो। यो शरीरलाई जलाइदिन्छ, खरानी भइदिन्छ, खोलामा बगाइदिन्छ, बागमुटी चुस्क्याइङ्की भने जस्तो हो। तपाईँको चाहिँ यो शरीर पनि तपाईँको चाहिँ खेर जाने यो शरीरले पनि सकेको बेलामा है, नसकेको बेलामा त के, यो शरीरबाट पनि कसैको लागि के गर, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्र, आफ्नो संसारको लागि के गर, योगदान देऊ बेलैमा। भोलि गरौँला पर्सि गरौँला होइन, भोलि गरौँला पर्सि भनौँला भने चत्त शरीरै ढल्यो भने के गर्ने? र अर्को तपाईँको चाहिँ मानसिक सम्पत्ति छ हामीसँग, ज्ञान छ, बुद्धि छ, विद्या छ, सिप छ हामीसँग। तपाईँसँग भएको शिल्प विद्या छ, शिल्प छ, विद्या छ, ज्ञान छ, बुद्धि छ, विवेक छ, तपाईसँग छ नि, त्यो चिज तपाईँको आफ्नै सुख र शान्तिको लागि मात्रै प्रयोग नगर्नुहोस्। त्यो शिल्प विद्या हैन, त्यो सबै चिजहरू परिवारको लागि देऊ, समाजको लागि देऊ, यो राष्ट्रको लागि देऊ, यो संसारको लागि देऊ। किन त भन्दाखेरि तपाईँ मरेर गएपछि तपाईँको शिल्प, तपाईँको विद्या पनि मर्छ, सकिन्छ भन्ने नि। अब सकियो नि त तपाईँको। जतिसुकै शिल्प भएको मान्छे पनि मर्यो भने त शिल्प पनि खयो नि, सक्यो नि। विद्या ज्ञान पनि तपाईँको मर्यो भने त सक्यो नि, तपाईँको अरूले पाएन, तपाईँको ज्ञान पनि त्यसरी नै सकेर जान्छ, अन्त हुन्छ। भनेपछि तपाईँसँग भएको शिल्प र विद्यालाई तपाईँको परिवारलाई दियो, तपाईँको समाजलाई दियो, तपाईँको चाहिँ राष्ट्रको लागि दियो, दिएर जाऊ। तपाईँको शिल्प र विद्याले चाहिँ यो लोकको हित हुन्छ भने किन पछि हट्ने? तपाईँसँग भएको शिल्प विद्याले तपाईँले अरूको हित सुखको लागि सेवाभावले, परोपकारले कल्याण गर्न, मङ्गल गर्नको निमित्त तपाईँले त्यो चाहिँ सदुपयोग गरिदिनुपर्छ। आफ्नो लागि त सबैले सदुपयोग गर्छ नि। यो त कुखुराहरू, भालेहरू, तपाईँको चाहिँ चराचुरुङ्गीहरू सबैले आफ्नो लागि त उनीहरूले विद्या पनि युज गर्छ, शिल्प पनि युज गर्छ नि, प्रयोग गर्छ नि त। आफ्नो लागि मात्रै प्रयोग गर्ने हो भने तपाईँ किन मान्छे? तपाईँ त जानुहोस्, तपाईँ त्यस्तो मान्छेहरू त होइन, पशु भएर जन्मिए पनि भइहाल्यो। त हामी त त्यस्तो होइन नि, हामी त मानव हौँ, मनुष्य हौँ हामी। मनुष्य नङ्गे ते सन्ति मनुष्य। मनको यस्तो उच्चतम श्रेष्ठतम उष्णता छ हामीसँग होइन, त्यो माटो जस्तो क्या। माटोमा हेर्नुहोस्, जस्तो बिउ रोप्यो त्यस्तै उसले फलाउँछ, फल दिन सक्छ। त्यो माटोको कुनै स्वाद नभए पनि उसले हरेक स्वादहरू निकाल्न सक्छ बिउको माध्यमबाट होइन। त्यसरी नै यो मन पनि त्यस्तो उष्णता, जस्तो रोपे पनि त्यसरी फलाउन सक्ने किसिमले यो मनलाई मलिलो बनाउनुपर्छ। अनि मात्रै तपाईँ चाहिँ के हुन्छ, पूर्ण हुन्छ क्या। त्यसैले तपाईँको चाहिँ शिल्प, विद्या, बुद्धि, विवेक, प्रज्ञा, ज्ञान, यो सबै चिजहरूबाट आफ्नै सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिको लागि मात्रै त्यो ज्ञान, त्यो शिल्प, त्यो विद्या, त्यो ज्ञान, बुद्धि, विवेक तपाईँले चाहिँ प्रयोग गर्ने होइन, संसारको लागि, उपकारको लागि तपाईँले त्याग गरेर जानुहोस्, सदुपयोग गरेर जानुहोस् भनेको। एक दिन त सकिने चिजहरू पनि सदुपयोग गरेर जानुहोस्। यो सेवा धर्ममा पर्छ क्या। भगवान् बुद्धको धर्ममा यो पनि पर्छ तपाईँको सेवा धर्म। तपाईँको भौतिक सम्पत्ति, श्रेय सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्ति, यी सम्पत्तिहरू पनि आफ्नै लागि मात्रै होइन, निस्वार्थ भावले होइन, परहित उपकारको लागि तपाईँले सदुपयोग गर्नुलाई सेवा धर्म भनिन्छ। सेवा धर्म गर्ने मान्छेहरू मरेर गएपछि पनि यो संसारमा बाँचिरहन्छ। तपाईँको ए फल्ना मान्छेले यस्तो गरेर गयो। अब तपाईँको भगवान् बुद्धको कुरा गरौँ न, एकचोटि उपमा दिउँ न। भगवान् बुद्धले चाहिँ सर्वज्ञ ज्ञान प्राप्त गर्नु, बुद्धत्व ज्ञान प्राप्त गर्नु, बोधि ज्ञान लाभ गर्नुभयो। आफ्नो लागि मात्रै त्यो ज्ञान लाभ गरेको भए, आफ्नै लागि मात्रै त्यो ज्ञान प्रयोग गरेको भए आज हामीले भगवान् बुद्धलाई यसरी शिर निहुराएर भगवान् बुद्धको यसरी शरणमा गएर होइन, हामीले भगवान् बुद्धलाई यति चाहिँ आदर सम्मान सत्कार गर्छ त? गर्दै गर्दैन। त भगवान् बुद्धले आफूसँग भएको त्यो ज्ञान, बुद्धि, विवेकलाई चाहिँ संसारको लागि निस्वार्थ भावले छरिदिनु भयो नि त। हरेकको हृदय हृदयमा धर्मको बीजारोपण गरिदिनु भयो नि त। हामी त भगवान् बुद्धका शिष्य हौँ, चेलाहरू हौँ, भगवान् बुद्धका अनुयायीहरू हौँ। भगवान् बुद्धको त्यो आदर्शलाई लिएर हामीले पनि आफ्नो जीवन आफ्नै लागि मात्रै बाँच्ने होइन, परहित उपकारको लागि जिउनुपर्छ। यसको माने के हो त? सेवा धर्म। यो सद्धर्ममा आएको कुराहरू है। त्यसपछि अर्को आयो तपाईँको चाहिँ कुशल धर्म। अब कुशल धर्म भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ आफ्नो जीवनलाई परिशुद्ध गर्नको निमित्त, सांसारिक बन्धनबाट मुक्त गर्नको निमित्त, भवचक्रबाट मुक्त गर्नको निमित्त, तृष्णा र अविद्याको जालबाट छुटकारा दिलाउनको निमित्त, यो सम्पूर्ण दुःखबाट मुक्त गर्नको निमित्त जुन तपाईँले चाहिँ कुशल कर्महरू गर्नुपर्छ नि, हो त्यस्ता कर्महरू गर्नुलाई कुशल धर्म भनेर भनिन्छ उपासक उपासिका। अब त्यो कुशल धर्म भनेको चाहिँ के हो त भन्दाखेरि जुन कुशल कर्महरू गर्दाखेरि तपाईलाई बन्धनमा बाँधिराख्ने, तपाईलाई भवचक्रमा घुमाइराख्ने, तपाईलाई चाहिँ तृष्णा र अविद्याको जालमा फसाइराख्ने, दुःखको सागरमा डुबाइराख्ने कसले गर्दाखेरि त भन्दाखेरि लोभ, द्वेष, मोह, मानले गर्दाखेरि नै हो नि त, हैन। यस्ता लोभ, द्वेष, मोह रूपी क्लेशलाई निर्मूल गर्नको निमित्त हामीले कुशल कर्म हैन, कुशल धर्म गर्नुपर्छ। त्यो कुशल धर्म भनेको कस्तो त भन्दाखेरि दान गर्ने, यानि कि त्याग गर्ने, शील पालन गर्ने, यानि कि अनुशासित बन्ने, संस्कारी बन्ने, शील भनेको त्यस्तो है। अनि भावना गर्ने, भावना गर्ने भनेको के हो? आफूले आफूलाई हेर्ने, आफूले आफूलाई चिन्ने, आफूले आफूलाई जान्ने, हैन, आफूले आफूलाई संयमित गर्ने, त्यो अभ्यासलाई चाहिँ भावना भनेर भनिन्छ। त्यसैले अन्तमा कुशल धर्म भनेको कस्तो त भन्दाखेरि दान, शील, भावनादि कुशल कर्म गर्ने। दानद्वारा लोभलाई हटाउने, शीलद्वारा द्वेषलाई हटाउने र भावनाद्वारा मोहलाई हटाउने, यो कार्यलाई चाहिँ भगवान बुद्धले कुशल धर्म भन्नुभएको छ। यो गर्नुपर्छ। यो दान, शील, भावनादि कुशल कर्म गरे भने मात्रै तपाईँ लोभ, द्वेष, मोहबाट मुक्त हुने हो। लोभ, द्वेष, मोहबाट मुक्त हुनु भनेकै बन्धनबाट मुक्त हुनु हो, भवचक्रबाट अन्त हुनु हो र तृष्णा र अविद्याको जालबाट मुक्त हुनु हो र दुःखको सागरबाट पार तर्नु हो नि त। त्यसैले हामीले आफ्नो जीवनमा दान, शील, भावनादि कुशल कर्म पनि गर्नुपर्छ। यो भयो कुशल धर्ममा पर्यो, हैन। अब सधर्म भन्ने बित्तिकै कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म हो। यो तिनैवटा धर्महरूलाई चाहिँ एकमुष्ट भन्ने हो भने सधर्म, धर्म गर्नुपर्छ भनेको यो हो। तपाईँ पढ्नु भएको छ त्यस्तोमा, हैन? यो त मैले पहिला पनि भनिसकेँ, अहिले मैले संक्षिप्त रूपमा तपाईँहरूलाई चाहिँ यो संक्षिप्त रूपमा भनेको मात्रै हो। विस्तृत रूपमा भन्ने हो भने सधर्म भन्ने तपाईँ धर्म देशना युट्युबमा गएर सुन्नुहोस्, त्यसमा अझै विस्तृत रूपमा छ। अब धर्म गर्नुपर्छ भन्दै गर्दाखेरि यो तिनवटालाई चाहिँ तपाईँले परिपूर्ण गर्नु पर्यो, हैन? कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म। अब कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि सुकर्म गर्नु पर्यो, हैन? सुकर्म भनेको चाहिँ कुशल कर्म नै हो, असल कर्म नै हो। सुकर्म भनेकै कुशल र असल कर्म नै सुकर्म भनेर भनिन्छ। अब कर्म भन्ने बित्तिकै तीन किसिमका कर्महरू हुन्छन्। कसरी हुन्छ त भन्दाखेरि हामीले कुनै पनि कार्य गर्दाखेरि शरीर, वचन, मनबाट गरिन्छ, हैन? शरीरबाट गर्ने कर्मलाई काय कर्म, वचनबाट गर्ने कर्मलाई वची कर्म, मनबाट गर्ने कर्मलाई मनोकर्म भनेर भनिन्छ। यो काय कर्म, वची कर्म र मनोकर्म भनेर जुन तीनवटा कर्महरू छन् नि, हो यही तीनवटा कर्महरूलाई नै यहाँ सुकर्म भनेर भनिन्छ। काय, वची र मनो, हैन, सुचरित्र सुकर्म गर्नेलाई चाहिँ यहाँ, हैन, कुशल कर्म गर्नेलाई चाहिँ यहाँ सुकर्म भनेर भनिएको। अब कर्म गर्नुपर्छ भन्ने गर्दा कस्तो कर्म गर्नुपर्छ त भन्दाखेरि शरीरबाट यानि कि काय कर्मबाट सुकर्म भन्ने भनेको कस्तो त भन्दाखेरि प्राणी हिंसालाई त्याग्ने, है, प्राणी हिंसालाई त्याग्ने एक, कहिले पनि यो शरीरबाट कसैको पनि प्राणीहरूको हत्या हिंसा नगर्ने। तपाईले कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि पहिलो नम्बरमा सबभन्दा पहिलो जहिले पनि अहिंसा भन्ने अर्थ लाग्छ। तपाईको पञ्चशील लिँदाखेरि पनि अहिंसा नै पहिला आउँछ त्यहाँ। त्यसैले भगवान बुद्धको धर्म सुरुमा नै तपाईको अहिंसा हो, हैन? हिंसा भनेको बिल्कुलै वर्जित छ यो धर्ममा।
त्यसैले यो चाहिँ हत्या हिंसा गर्ने, प्राणी हिंसा गर्ने यस्ता चिजहरू त बुद्ध धर्ममा सुहाउँदैन, यो मिल्दा पनि मिल्दैन, यो धर्मले दिँदा पनि दिँदैन। यस्ता चिजहरू त वर्जित गर्नुपर्छ। अब तपाईँको चाहिँ कुनै देवतामा गएर तपाईँको बलि दिने भनेको चाहिँ प्राणी हिंसा भएन। अनि प्राणी हिंसा भएको त्यो धर्म भगवान बुद्धसँग मिल्छ? मिल्दै मिल्दैन। त्यसैले प्राणी हिंसा नगर्ने यानि कि पाणातिपाता वेरमणि, त्यसपछि अदिन्नादाना वेरमणि, चोरी कार्य नगर्ने यो शरीरबाट। यसलाई चाहिँ तपाईँको के भनिन्छ त भन्दाखेरि तपाईँको चाहिँ सुकर्महरू हुन्छ के हो सुकर्महरू। अनि त्यसपछि तपाईँको कामेषु मिथ्याचारा, व्यभिचार पनि नगर्ने। यो तीनवटा कर्महरू यो शरीरबाट हुने कर्महरू मध्येमा यो तीनवटा कर्महरू तपाईँले त्याग्नु पर्यो, त्याग्नु पर्यो। बस सुकर्म भइहाल्यो, तपाईँको शरीरबाट सुकर्म भइहाल्यो। अब तब तपाईँले चाहिँ अहिंसाको बाटो रोज्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँले मैत्री करुणा जाग्छ। चोरी नगर्ने बित्तिकै पनि तपाईँको चाहिँ मैत्री करुणा जाग्छ, व्यभिचार नगर्ने मैत्री करुणै जाग्छ तपाईँको। त्यसैले भगवान बुद्धको धर्म भनेको मैत्री करुणाको धर्म हो के उपासक उपासिकाहरू, यति बुझिराख्नुहोस् न तपाईँ। मैत्री करुणाको धर्म हो यो। सबै उप मैत्री करुणा राख्ने, कसैको हानि नोक्सानी नपुर्याउने, कसैलाई दुःख नदिने, सके सुखै दिने तर नसके दुःख भए पनि नदिने। यो मैत्री हो नि त, यो करुणा हो नि त। त्यसैले भगवान बुद्धको धर्म भनेकै मैत्री र करुणाको सागर हो के। मैत्री र करुणाको सागर, यति मैत्री उति करुणा भन्ने नै छैन, मैत्री र करुणाको सागर। त्यसैले मैत्री र करुणा गुणधर्महरू विकास गर्नुपर्छ हामीले। त्यसैले भगवान बुद्धले यो मैत्री र करुणा धर्मको गुण, मैत्री करुणा गुणधर्मको विकास गर्नुभएको कारणले उहाँ चाहिँ बुद्ध बन्नु सक्नुभएको। त्यसैले हामी भन्छौँ नि, नमामि बुद्धं गुणसागरन्तं, सागर समान गुणले सम्पन्न। त्यो सागर समान गुण भनेको के? मैत्री र करुणा सागर समान गुण सम्पन्न तथागत भगवान शास्तालाई वन्दना। ओहो, कति आनन्द है। कस्ता व्यक्तिलाई हामीले वन्दना गर्दैछौँ त, कस्ता व्यक्तिप्रति हामी श्रद्धा आस्था गौरव राख्दैछौँ त, कस्ता व्यक्तिको अगाडि हामीले यो 10 औँला जोडेर हात जोडिरहेका छौँ त भन्दा मैत्री र करुणा सागर गुणधर्मले सम्पन्न तथागत भगवान शास्तालाई वन्दना। ओहो हो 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 है। त्यसैले चाहिँ नमामि बुद्धं गुणसागर, नमामि बुद्धं, म बुद्धलाई वन्दना गर्छु, गुणसागर अन्त सागर समान गुणले सम्पन्न भएका तथागत भगवान शास्तालाई म वन्दना गर्दछु भनेको। त्यतिकै हामी वन्दना गरिरहेको छैन नि। त्यसैले उहाँ सुकर्म पनि गर्नुहुन्छ। उहाँले पाणातिपाता वेरमणि, प्राणी हिंसा कहिले पनि गर्नुहुन्न, हत्या हिंसा कहिले पनि गर्नुहुन्न, कसैलाई मारकाट कहिले पनि गर्नुहुन्न, कसैको प्राण हनन कहिले पनि गर्नुहुन्न, चोरी व्यभिचार कहिले पनि गर्नुहुन्न। यो शरीरबाट हुने त्यस्ता चाहिँ प्राणी हिंसा, चोरी, व्यभिचार जस्ता यो कुकर्महरूबाट अलग भएर हामीले गर्नुपर्ने कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि प्राणी हिंसा त्याग्नु पर्यो, चोरी त्याग्नु पर्यो, व्यभिचारहरू त्याग्नु पर्यो। यसलाई सुकर्म, सुकर्म भन्दै गर्दाखेरि पनि काय कर्म, यो हाम्रोबाट हुनैपर्छ उपासक उपासिकाहरू। यद्यपि यस्तो हुन भएन भने धर्म यामा कर्म यामा भन्दा भन्दै धर्म पनि तपाईँको चाहिँ अधर्म भइरहेको छ, कर्म पनि तपाईँको कुकर्म भइरहेको छ। अनि त्यसरी अनि सुख र शान्ति कहाँबाट फल्छ त? रोप्ने खोर्सानी, आशा गर्ने सुन्तला, सुन्तला खानु पर्ने मान्छेले सुन्तलाको बिउ रोप्नुपर्छ, अब खोर्सानी खाने मान्छेले खोर्सानीको बिउ रोप्ने हो नि त। अब तपाईँ चाहिँ सुख र शान्ति चाहने अनि तपाईँले चाहिँ कुकर्म गरेर सुख शान्ति पाउँछ? पाउँदैन नि। यो त सूत्र मिलेन, जीवनको सूत्रै मिलेन यो। अनि कसरी तपाईँको हिसाब किताब मिल्छ त? मिल्दैन। त्यसपछि वचनबाट हुने सुकर्महरू भनेको कस्तो त भन्दाखेरि मुसावादा वेरमणि, मुसावादा वेरमणि भनेको असत्य झुठा कुरा नबोल्ने।
पिसुन वाचा, चुगली कहिले पनि नगर्ने। फरुस वाचा, कडा वचन कहिले पनि प्रयोग नगर्ने। अनि सम्भप्पलाप वाचा, बिना अर्थका, सारै नभएको, काम नलाग्ने व्यर्थका कुराहरू नगर्ने। यो वचनबाट तपाईले चाहिँ सुकर्म गर्ने हो भने यस्ता कर्मबाट अलग्ग हुनु पर्यो। झुटा कुरा बोल्नेबाट अलग्ग हुनु पर्यो, चुगली काम गर्नेबाट अलग्ग हुनु पर्यो, कडा वचन बोल्नेबाट अलग्ग हुनु पर्यो र व्यर्थका कुराहरू गर्नेबाट अलग्ग हुनु पर्यो। तपाईको सुकर्म बन्न जान्छ। अब त्यसको माने के हो? सत्य बोल्ने, हैन, मिठास बोल्ने, सुभाषित बोल्ने, प्रिय बोल्ने, अर्थ भएको बोल्ने, मूल्यवान वस्तुहरू बोल्ने भने त हो नि, त्यस्तो हो, त्यस्तो भयो नि त। त्यसपछि मनबाट गर्ने तपाईको चाहिँ अकुशल कर्महरू त्यागेपछि सुकर्महरू बन्छ। जस्तै अविद्या, व्यापाद र मिथ्या दृष्टि भन्ने तीनवटा चाहिँ मनबाट हुने अकुशलहरू छन्, कुकर्महरू छन्। अविद्या भनेको चाहिँ तपाईको लोभ तृष्णामा भुल्ने, लोभ लालचमा पर्नेलाई चाहिँ अविद्या भनेर भनिन्छ। अनि व्यापाद भनेको क्रोध गर्ने, रिस गर्ने, द्वेष गर्नेलाई चाहिँ तपाईको व्यापाद भनेर भनिन्छ। यस्तो मनबाट त्यस्ता अकुशल कर्महरू, कुकर्महरू हुन सक्छ हैन, त्यस्ता अकुशल कर्महरू कुकर्मबाट अलग्ग हुने। अनि त्यसपछि मिथ्या दृष्टि भनेको चाहिँ गलत धारणाहरू, अन्धविश्वासहरू हैन, त्यस्ता गलत धारणाहरू, अन्धविश्वासहरू त्याग्ने। जस्तै तपाईको चाहिँ पानीमा डुबेर पाप पखालिन्छ हैन, आगो बालेर पुण्य लाग्छ, पहाड पर्वतको चाहिँ तपाईको हिँडेर त्यस्तोमा शरण गएपछि जीवन दुःखमुक्त हुन्छ भन्ने जस्ता यस्ता यस्ता चाहिँ मिथ्या दृष्टिहरू हुन् यिनीहरू। यस्ता यस्ता अन्धविश्वासहरू हुन्। यस्ता अन्धविश्वास र मिथ्या दृष्टिमा परेर हामीले जीवनयापन नगर्ने भनेको मतलब सम्यक तरिकाले जीवनयापन गर्ने, सही सत्य सम्यक रूपमा जीवनलाई यापन गर्ने भन्ने अर्थ लाग्छ हो। यसरी चाहिँ तपाईको शरीरबाट, वचनबाट, मनबाट गर्न नहुने अकुशल कर्मलाई त्यागेर कुशल कर्मलाई वृद्धि गर्नुलाई चाहिँ सुकर्म भनेर भनिन्छ। उपासक उपासिका, सुकर्म भनेर भनिन्छ। त्यसैले सुकर्म गर्नुको निमित्त यो कुकर्म भनेको के हो, त्यसलाई त्याग्नुपर्छ भन्ने थाहा पाएर तपाईले पहिला कुकर्मलाई त्यागेर अनि सुकर्म तपाईले वृद्धि गर्न सक्नुहुन्छ। जसले तपाईले एउटा ग्लासमा तपाईले शुद्ध पानी राखेर पिउन चाहनुहुन्छ भने पहिला त्यो ग्लासलाई नै सफा गर्नुपर्छ। त्यसमा भएका धुलो कसिङ्गरहरूलाई पनि तपाईले पहिला शुद्ध गर्नुपर्छ भने जस्तो यो शरीर वचन मनबाट सुकर्म गर्नको निमित्त तपाईले शरीर वचन मनबाट हुन सक्ने दुष्कर्महरू के के हुन्, कुकर्महरू के के हुन्, यस्तालाई जानेर त्यसलाई पहिला त्याग गरिदिने। अनि त्यसपछि तपाईको शरीर वचन मनमा अनि तपाईले शुद्ध कर्महरू राख्न सक्नुहुन्छ। अब प्राणी हिंसा नगर्ने भइसकेपछि तपाईको मैत्री र करुणा जागिहाल्यो। सबै कुराहरू मैत्री र करुणाले युक्त भइसकेपछि यो सबै तपाईको कुकर्महरूलाई त्यागेर सुकर्महरूको अभिवृद्धि गर्न सक्छ तपाईँ। त्यसैले मनुष्यको स्वाद भनेको मैत्री र करुणा हो। तपाईसँग मैत्री र करुणा छैन भने तपाईँ मनुष्य भएर जन्मे पनि स्वाद नभएको मान्छे, रस नभएको मान्छे, सार नभएको मान्छे, अर्थ नभएको मान्छे हुन्छ तपाईँ। नुनको स्वाद रस गुलियो, नुनको नुनिलो, चिनीको स्वाद तपाईको चाहिँ गुलियो, खोर्सानीको स्वाद पिरो भने जस्तो जीवनको स्वाद भनेको चाहिँ मैत्री र करुणा हो कि, मैत्री र करुणा हो। यदि तपाईसँग मैत्री र करुणा छैन भने तपाईले धर्म पनि गर्न सक्नुहुन्न, कर्म पनि गर्न सक्नुहुन्न। अब यो मैत्री र करुणा जगाउनको निमित्त के गर्नु पर्यो भन्दाखेरि आफूमा अरू देख्नु पर्यो, अरूमा आफू देख्नु पर्यो। अरू पनि आफू जस्तै हो, अरू पनि आफू जस्तै हो भनेको मलाई सुख मनपर्छ भने अरूलाई पनि सुख मनपर्छ, मलाई दुःख मन पर्दैन अरूलाई पनि दुःख मन पर्दैन, म दुःखबाट मुक्त हुन चाहन्छु भने अरू पनि दुःखबाट मुक्त हुन चाहन्छ, किनभने ऊ पनि मान्छे, म पनि मान्छे, ऊ पनि प्राणी, म पनि प्राणी, ऊ पनि सत्व, म पनि सत्व, उसको पनि मन छ, मेरो पनि मन छ, होइन र? तपाईलाई चाहिँ केले घोच्यो भने दुख्छ, उसलाई पनि दुख्छ।
तपाईलाई सुख पायो भने आनन्द हुन्छ, उसले पनि आनन्द हुन्छ। बस तपाईँ र अरूमा प्राणीहरूमा कुनै फरक छैन। रूपमा फरक होला, रङ्गमा फरक होला, स्वभावमा फरक होला, हैन? तर तपाईलाई जसरी प्राण भए जस्तो अरूमा पनि प्राण छ नि त, हैन? भनेपछि तपाईको प्राण भए जस्तो उनीहरूको पनि प्राण हो। त्यसैले अरूमा आफू देख्नु पर्यो, आफूमा अरू देख्नु पर्यो। त्यो देखिसकेपछि छ नि उपासक उपासिका, मैत्री र करुणा विकास हुँदै आउँछ। अनि तपाईँले अरूमा आफूलाई देखेपछि अरूलाई कसरी दुःख दिन सक्नुहुन्छ? तपाईँले आफूलाई आफूलाई दुःख दिन सकिन्छ र सकिँदैन नि, हो। अनि अरूमा पनि आफू देखिसकेपछि, अरूमा पनि आफू पाएपछि अरूलाई पनि तपाईँले दुःख दिन सक्नुहुन्न। र आफूमा पनि अरू देखिसकेपछि आफूलाई त तपाईँले सुख शान्तिमा राख्न चाहनुहुन्छ नि, होइन? भनेपछि आफूमा अरू देखेपछि, अरूमा तपाईँ आफू देखेपछि त अरूलाई पनि सुख शान्ति दिने भइहाल्यो नि त। त्यो के को कारणले गर्दाखेरि मैत्री र करुणा गुणधर्म विकास भयो भने तपाईमा त्यो सुकर्महरू विकास भएर आउँछ क्या उपासक उपासिकाहरू, सुकर्महरू विकास भयो। त्यसैले यो मैत्री र करुणा यसरी तपाईँको चाहिँ आफूमा अरू, अरूमा आफू देख्नुको निमित्त के गर्नु पर्यो त भन्दाखेरि तपाईँले सद्धर्म श्रवण गर्नु पर्यो, धर्मका कुराहरू सुन्नु पर्यो, धर्म देशनाहरू सुन्नु पर्यो। अब धर्म देशना सुन्नको निमित्त के गर्नु पर्यो त भन्दाखेरि सत्पुरुषहरूको सङ्गत गर्नु पर्यो, सत्पुरुषहरूको सङ्गत गर्नु पर्यो। सत्पुरुषहरूले मात्रै तपाईँको चाहिँ धर्मको कुराहरू सुनाउँछ। सत्पुरुष, अब सत्पुरुष कता खोज्न जाने त भन्दाखेरि तपाईँको चाहिँ जो व्यक्तिले आफ्नो जीवन परित्याग गरेर भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्नुभएको छ, जसले सद्धर्मलाई आफ्नो जीवनमा धारण गर्नुभएको छ, पालन गर्नुभएको छ, त्यस्ता व्यक्तिहरू सत्पुरुषहरू हुन्। भगवान बुद्धले जुन धर्म देशना गर्नुभएको छ नि, जसले मङ्गल गर्छ, कल्याण गर्छ, उपकार गर्छ, हित गर्छ, सुख र शान्ति दिन्छ, त्यस्तो धर्मलाई धारण गरिरहेका व्यक्तिहरूलाई सत्पुरुष भनिन्छ। उपासक उपासिका, विशेष तपाईँहरूलाई चाहिँ सिधै भन्नुपर्दाखेरि भगवान बुद्धका शिष्य भिक्षुहरू वास्तवमा भन्ने हो भने सत्पुरुषहरू हुन्। किन भन्दाखेरि सद्धर्मलाई धारण गर्नेहरू सत्पुरुषहरू हुन्। किन उहाँहरूले सिक्नुभएको जुन धर्म, उहाँहरूले हिँड्नुभएको जुन बाटो, त्यो सत्य बाटो, सत्मार्ग हुन्छ, सत्कर्म हुन्छ नि त। उहाँहरूको सत्मार्ग सत्कर्म गर्ने भएको हुनाले उहाँहरू सत्पुरुष हो। त्यस्ता व्यक्तिहरूसँग सत्सङ्गत गर्न पाइयो भने तपाईँले सद्धर्म श्रवण गर्न पाउनुहुन्छ। सद्धर्म श्रवण गरिसकेपछि तपाईँमा मैत्री र करुणा विकास हुन्छ। मैत्री र करुणा विकास भइसकेपछि तपाईँले आफूलाई आफूमा अरू देख्नुहुन्छ, अरूमा आफू देख्नुहुन्छ। त्यो आफूमा अरू र अरूमा आफू देखिसकेपछि तपाईँले अकुशल कर्म गर्नै सक्नुहुन्न, कुशल कर्मै गर्नुहुन्छ, यानि कि सुकर्म गर्नुहुन्छ। शरीरबाट, वचनबाट, मनबाट तपाईँले अकुशल कर्म गर्नुहुन्न, सुकर्म नै गर्नुहुन्छ। तपाईँले अब चाहिँ कर्म गर्नुभएको भयो, त्यसलाई चाहिँ धर्म गर्नुपर्छ, कर्म गर्नु, धर्म र कर्म गर्नुपर्छ भनेर हामी भन्दै गर्दाखेरि यति कुरालाई बुझ्नुपर्छ उपासक उपासिका। मैले संक्षिप्त रूपमा तपाईँले बताएँ। त भगवान बुद्धले सिकाउनु भएको यो धर्म र कर्मलाई हामीले जीवनमा धारण गर्न सकियो भने तपाईँ आफू पनि खुसी, तपाईँबाट अरू पनि खुसी, आफू पनि सुख शान्तिले जीवनयापन गर्न पायो, आफूबाट अरूलाई पनि सुख शान्ति दिन सक्यो, आफू पनि खुसी, अरू पनि खुसी, आफू पनि सुख शान्ति, अरू पनि सुख शान्ति, आफू पनि आनन्द, अरू पनि आनन्द, आफू पनि दुःखबाट मुक्त, अरू पनि दुःखबाट मुक्त। आहा, यस्तो पो धर्म कर्म गर्नु त, जुन धर्म कर्मले सबै जन जनको हित गर्छ, प्राणी मात्रको हित गर्छ, मनुष्य देवताको उपकार गर्छ, यस्तो धर्म कर्म गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको साथमा आउने भनेको तपाईँको धर्म र कर्म मात्रै हो, त्योभन्दा अर्को कुनै पनि भौतिक विषयवस्तुहरू तपाईँको साथमा आउँदैन। तपाईँको जीवनको भरोसा, जीवनको आधार, तपाईँको जीवनको जन्म, योनि, फल, हैन, सबै चिजहरू तपाईँको धर्म कर्म नै हो कि।
तपाईँको आफ्नो केही छ भने त्यो धर्म र कर्म हो। यो संसार आफ्नो भनेर पाइँदैन कि तपाईँ, यो अनित्य संसार हो नि त, होइन? त्यसैले चाहिँ जीवनमा धर्म र कर्म गर्न सिक, धर्म र कर्म गर्न सिकौँ सही मानेमा। धर्मको नाममा अधर्म नगरौँ, कर्मको नाममा कुकर्म नगरौँ, धर्मको नाममा सधर्मै गरौँ, कर्मको नाममा सुकर्मै गरौँ। त्यसैले आजकल तपाईँको चाहिँ धर्म र कर्मको नाममा तपाईँको चाहिँ नाना थरीका पाप कर्महरू, अकुशल कर्महरू, होइन, अधर्महरू, त्यस्तो चाहिँ अज्ञानतावश त्यस्तो वृद्धि भइरहेको छ भने अलिकति होस गर्नुपर्छ है जिन्दगीमा। नत्र भने तपाईँको धर्म गर्ने कर्म गर्ने भन्दा भन्दै तपाईँको अधर्म र कुकर्ममा लागि परेको हुन्छ र परिणाम त तपाईँको दुःख र अशान्ति नै निम्तिन्छ। त्यसैले हामीलाई सुख र शान्ति चाहिन्छ भने भगवान बुद्धले देशना गर्नुभएको धर्म कर्मलाई नै हामीले धारण पालन गरेर जीवनमा सुख र शान्तिको बीजारोपण गरौँ गराउँ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, भवतु सर्व मङ्गलं, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई सुख शान्ति प्राप्त होस् र सबैले धर्मकर्म गर्न सकोस् है। र आज हाम्रो एकजना उपासक सुरेश मानन्धर उपासकको आज जन्मदिन परेको रहेछ। उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ परित्राण पाठ, होइन, आशीर्वादको लागि चाहिँ उहाँले श्रद्धादान पनि रु 1000 श्रद्धादान पनि व्यक्त गर्नुभएको छ। उहाँ सुरेश मानन्धर उपासकलाई जन्मदिनको उपलक्ष्यमा शुभकामना, मङ्गल होस्, कल्याण होस्, जे होस्, तपाईँले पनि जीवनमा धर्म र कर्म कमाउन सकोस्, होइन, जुन धर्म र कर्मले सुख र शान्ति दिन्छ। यही तपाईँले जन्मदिनको उपलक्ष्यमा शुभकामना भयो है। र अन्य उपासक उपासिकाहरूले पनि यहाँ चाहिँ विशेषतः है यो कति उपासकले त यो कार्तिक महिनाको पनि यो श्रद्धा दान, होइन, हामीले मासिक रूपमा सदस्यता ग्रहण गरेर श्रद्धा दान गर्ने, जुन पुण्य सञ्चित गर्ने जुन हामीले योजना ल्याएका छौँ, त्यो योजना अनुरूप कति उपासक उपासिकाहरूले पनि श्रद्धा दान पनि व्यक्त गरिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ है। सबैको नाम लिएर त साध्य नहोला, तैपनि म समय मिल्यो भने अवश्य पनि लिउँला। आज 9 बजेर नागिसकेको पनि छ। सबै उपासक उपासिकाहरूले चाहिँ यही धर्म र कर्म गर्नुपर्छ भन्ने थाहा पाएरै होला कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म पनि तपाईँहरूले गर्दै आउनुभएको छ, होइन। तपाईँको दानशील भावनादि जस्ता कुशल धर्म पनि तपाईँहरूले चाहिँ गर्दै आउनुभएको छ। त्यसैले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्यमा त्यसरी दान, होइन, कुशल धर्म सम्पादन गरेर पुण्य सञ्चित गर्दै आउने सम्पूर्ण दानी दाताहरूमा पनि धेरै धेरै साधुवाद छ। सबैले चाहिँ धर्म गर्न सकोस्, कर्म गर्न सकोस् र जीवनमा सुख र शान्ति फलाउन पनि सकोस्, होइन। र हाम्रो ध्यान केन्द्र पनि निर्माण भइरहेको छ। तपाईँहरूलाई चाहिँ बेला बेलामा मैले जानकारी दिइरहेको छु, होइन। सबैको साथ सहयोगले बनेको यो ध्यान केन्द्र हो, होइन। हाम्रा दानी दाताहरू, उपासक उपासिकाहरू, होइन, शुभचिन्तकहरू, देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूले चाहिँ थोपा थोपा मिलाएर चाहिँ बिस्तारै बन्दै गरेको छ हाम्रो, होइन। अझै धेरै कुराहरू निर्माण गर्नु बाँकी नै छ। त्यहाँ पनि तपाईँले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिँदै अब अन्तमा हामी पुण्यानुमोदन गरौँ। आजको देशनाबाट सबैले सही मानेमा धर्म गर्न सकोस्, सिकोस्, सही मानेमा कर्म गर्न सकोस्, सिकोस् भन्ने आशिका गर्दै सबैले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, सबैले धर्म कर्म कमाउन सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा र प्रत्यक्ष रूपमा देशना सुन्नुहुने, अप्रत्यक्ष रूपमा देशना सुन्नुहुने र कुशल धर्म कुशल कर्म सम्पादन गर्नुहुने सम्पूर्ण दानी दाताहरू लगायत सद्धर्मप्रेमी महानुभाव सबैमा पनि हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, सुख होस्, शान्ति होस् र चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्।
इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। सबैले धर्म गर्न सकोस्, कर्म गर्न सकोस्। भवतु सब्ब मङ्गलं।